गत 5 गते पूर्वाधार मन्त्रीज्यूले काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन सम्बन्धी छलफल गर्नको लागि चाहिँ काठमाडौँ उपत्यकाका सम्पूर्ण नगर प्रमुख लगायत मन्त्रालयका सचिवज्यूहरू लगायत चाहिँ फेरि यो सम्बन्धित निकायका प्रमुख र स्थानीय बञ्चरे डाँडाका पीडितहरूलाई पनि राखेर जुन बैठक गर्नुभएको थियो, त्यो बैठक अत्यन्त महत्त्वपूर्ण पनि थियो। त्यो बैठकले एउटा चाहिँ निकास आउँछ भन्ने हामीले खोजेका पनि थियौँ र त्यो बैठकको जुन चाहिँ बैठक बस्यो, बैठक चाहिँ अलिकति जसरी सोचे भन्दा पनि फरक ढङ्गले बैठक गयो। त्यसमा चाहिँ हामीलाई अलिकति दुःख पनि लागेको छ। विशेष गरेर त्यो बैठक चाहिँ फोहोर मैला व्यवस्थापन गर्ने भन्दा पनि त्यहाँ चाहिँ अलि फरक ढङ्गले मान्य सांसद आशिका तामाङ जुन प्रस्तुत हुनुभयो, हाम्रो कुरा के थियो भने सबै पालिकाको समस्या र जुन चाहिँ एउटा चाहिँ नीतिगत समस्या, कानुनका समस्याको विषयमा छलफल हुँदै थियो। तर मान्य आशिका तामाङले अरू बोलिरहँदा पनि बिचबिचमा चाहिँ उहाँले चाहिँ त्यसलाई चाहिँ जुन ट्याकलिङ गर्ने र साथसाथै चाहिँ अन्तिममा हाम्रो काठमाडौँ उपत्यका मेयर फोरम्सका अध्यक्ष चिरबाबु महर्जन, जो व्यक्ति 5 पटक स्थानीय जनप्रतिनिधि भइसकेर काम गरिसकेका अनुभवी, जुन उहाँ बोल्दै गर्दा उभिएरै उहाँको मुखमै औँला उठाइसकेपछि त्यो बैठक अलिकति प्रभावित भएको हामीले महसुस गऱ्यौँ र उहाँको नेट फरक हुनसक्छ। जस्तै उहाँ एउटा चाहिँ प्रभावित क्षेत्रबाट जितेर आउनुभएको, उहाँले चुनाव ताका जनतालाई केही आश्वासन पनि दिएको हुनसक्छ, तर त्यसलाई चाहिँ एउटा सहज ढङ्गले कानुनी रूपमा समस्या कुराहरू कसरी समाधान गर्ने भन्ने विषयमा बोलाएको बैठकमा चाहिँ एउटा धम्कीपूर्ण तरिकाबाट चाहिँ 15 दिन हामी अल्टिमेटम दिन्छौँ भनेर जुन भाषा प्रयोग गर्नुभयो र साथसाथै त्यो बैठकको नेतृत्व गर्ने मन्त्रीले पनि त्यो बैठकलाई चाहिँ जसरी क्यारी गर्नुपर्थ्यो अध्यक्षता ग्रहण गर्ने व्यक्तिले त्यो पनि गरेको पाएन। त्यस कारणले हामीलाई के लाग्यो भने यो समस्याको समाधान वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहज्यू जो स्थानीय निकायको प्रमुखको रूपमा 3.5 वर्ष जुनले उहाँले भोग्नुभयो र उहाँले चाहिँ 3.5 वर्षमा फोहोर मैला व्यवस्थापन गर्नको लागि चाहिँ जसरी उहाँले बञ्चरे डाँडा आफै पुगेर त्यहाँ सम्झौता पनि गरेर आउनुभएको छ। त्यहाँको स्थानीय व्यक्तिको भनाइअनुसार चाहिँ लगभग 60वटा जुन चाहिँ उहाँले चाहिँ एउटा चाहिँ सम्झौता गरेको कार्यान्वयन भएन भन्ने कुरा पनि छ। त्यस कारणले गर्दाखेरि जुन कानुनी जटिलतालाई लिएर अब त्यो समाधान गर्ने पाटोमा जुन हिजोको नेतृत्व गर्ने काठमाडौँ महानगरपालिकाको नेतृत्व गर्ने सम्मानित प्रधानमन्त्री अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले यो फोहोर मैला व्यवस्थापन विषयमा धेरै कुराहरू जानकार छ। त्यस कारणले अब उहाँलाई हामीले जुन चाहिँ मन्त्रालयको भेटघाट बैठकले समाधान हुँदैन, अब उहाँलाई नै भेटेर मात्र यो कुरा चाहिँ समाधान हुन्छ भन्ने कुरामा काठमाडौँ उपत्यका मेयर फोरमले हिजोको बैठकबाट निर्णय गरेर हामीले उहाँसँग समय माग गरेका छौँ। मलाई त विश्वास छ उहाँ कहाँ यो बैठक बसिसकेपछि एउटा निकास पाउने मैले आशा लिएको छु।
जस्तो तपाईँहरूले यो उपत्यका मेयर फोरम्सले चाहिँ स्थानीय तहको फोहोरहरू व्यवस्थापनका निम्ति अबको योजना के हुन्छ?
स्थानीय पालिकाको नगरपालिकाहरूले फोहोर व्यवस्थापन गर्नलाई चाहिँ एउटा अहिले सबैभन्दा ठुलो कानुन संशोधन नै गर्नुपर्छ।
आगो।
जसरी चाहिँ मैले भने कि सबैभन्दा ठुलो कुरा भनेको स्थानीय पालिकाहरूले फोहोर मैला व्यवस्थापन गर्नको लागि चाहिँ भक्तपुर मध्यपुर जस्तो पालिकाले
सिरपाः बीगु व्यवस्था दत धाःसा नेपाल
कुन कुरामा गाह्रो छ भने आर्थिक कुरामा होइन, हामीमा अहिले हाम्रो बजेटले फोहोर मैला व्यवस्थापनको लागि हामीले 10 करोड पनि हामीले छुट्याउन सक्छौँ, किनभने हाम्रो त्यो क्यापासिटीहरू छ। तर जुन जग्गा प्राप्ति गर्ने ठाउँ र त्यो ठाउँ चाहिँ अभावको कारणले गर्दाखेरि हामी यो नगर, यो जस्तै भक्तपुर जस्तो एउटा जिल्लामा चारवटा पालिका छन्, त्यो चारवटा पालिकाहरू चाहिँ अन्तरपालिकाहरू चाहिँ एउटा समन्वय गरेर निश्चित ठाउँ एउटालाई नेपाल सरकारले जग्गा हामीलाई चाहिँ उपलब्ध गरायो भने चाहिँ त्यो प्रक्रिया मार्फत चाहिँ फोहोर मैला व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरा चाहिँ हाम्रो थमाइ हो। त्यस कारणले गर्दाखेरि काठमाडौँ उपत्यकाको 18वटा पालिकाको आफआफ्नै समस्याहरू छन्। कोही पालिकाहरूमा बजेटका समस्या छन्, कोही ठाउँमा जग्गा नभएका समस्याहरू छन्, कुनै पालिकाहरूमा एउटा भनौँ न, त्यो एउटा चाहिँ अन्तरपालिका सम्बन्ध चाहिँ जुन उहाँ हामीले प्रयास गरेका थियौँ, त्यो प्रयास चाहिँ नभएको अवस्था पनि छ। त्यो सबै प्रयासहरू गऱ्यो भने निश्चित एरियाहरूलाई हामीले चाहिँ एउटा अध्ययन मार्फत चाहिँ ठाउँ पायो भने चाहिँ पक्कै पनि यो स्थानीय पालिकाहरूले बञ्चरे डाँडामा चाहिँ लानुपर्ने अवस्था छैन। अहिले बञ्चरे डाँडाका स्थानीय नागरिक अस्ति कुरा सुन्दै गर्दाखेरि उहाँहरूको धेरै ठुलो माग छैन।
उहाँहरूको जस्ट दुईवटा कुरा छ कि फोहोर बस्नु पर्यो कि त्यहाँ मानव बस्ती बस्नु पर्यो, कि नेपाल सरकारले मानव बस्तीलाई चाहिँ अन्तै चाहिँ स्थानान्तरण गर्नु पर्यो, होइन भने हामीले फोहोरले गर्दाखेरि हामी धेरै पीडित भयौँ, धेरै बिरामी भयौँ भन्ने कुरा चाहिँ सबै पालिका, प्रदेश सरकार र सङ्घीय सरकारले बुझ्नुपर्छ। यसको चाहिँ स्थायी समाधानको लागि चाहिँ अब चाहिँ गर्नु जरुरी हामीले देखेका छौँ।
उनीहरूको दुई बुँदे मानवीय मागलाई मेयर फोरम्सले चाहिँ कसरी लिएको छ?
हामीले हिजो पनि हामी व्यापक छलफल गऱ्यौँ। त्यहाँका नागरिकको त्यो जुन चाहिँ मागहरू, त्यहाँका जुन स्थानीय जुन त्यहाँका हाम्रो मान्य सांसदहरूले मात्र होइन, त्यो चाहिँ स्थानीय पालिकाहरूले पनि बुझ्नु जरुरी छ। धेरै गम्भीर विषय छ। किन भन्दाखेरि फोहोरको थुप्रो एरियाबाट 3 किलोमिटर प्रभावित हुन्छ भनिसकेपछि त्यो धेरै जटिल कुरा हो। त्यो फोहोर फाले अहिले 20 वर्ष भइसक्यो। अहिले हामीले प्राप्त जानकारी अनुसार अब 4 वर्षमा भर्दैछ भनेपछि 4 वर्षपछि नेक्स्ट के भन्ने कुरा त अहिलेकै सोचेन भने भोलि विकराल समस्याहरू आउने भएको कारणले गर्दाखेरि आजकै दिनबाट चाहिँ हामीले यो फोहोर मैला व्यवस्थापन गर्ने कुरा चाहिँ एउटा चाहिँ नागरिक स्तरबाट, एउटा स्थानीय पालिका, बागमती प्रदेश सरकार, जुन एउटा प्रदेश सरकार र सङ्घीय सरकारले यसलाई चाहिँ एउटा सिरियसली रूपमा छलफल गरेर टुङ्गो लाउनुपर्छ। मलाई चाहिँ अझ पनि के विश्वास छ भन्दाखेरि अहिले चाहिँ स्थानीय निकायको समस्या भोगेर आएको प्रधानमन्त्री अहिले चाहिँ बन्नुभएको छ, उहाँलाई भेट्यो भने यो कुरा चाहिँ धेरै हदसम्म चाहिँ एउटा चाहिँ निकासको दिशातर्फ अगाडि बढ्छ भन्ने हामीलाई विश्वास लागेको छ।
केही छ अरू भन्नुपर्ने? केही छ भने सुनाइहाल्नु, भन्नै पर्ने केही छ?
नगरपालिकाको विषयमा अहिले मध्यपुर थिमि नगरपालिका हामीले लगभग लगभग 4 वर्ष कार्यकाल हामीले सम्पन्न गरिसकेका छौँ। त्यसमा चाहिँ हामीले विशेष गरेर हामीले जनतालाई जुन चाहिँ हामीले बाचा गरे घोषणापत्रमा राखेका कुराहरूमा हामीले नजिकबाट चाहिँ हामी पब्लिकहरूमा हामीले हेरिरहेका पनि छौँ र हामीले बिना स्वार्थ एउटा सुशासनको पाटोमा हामीले अहिले 9वटा नगरसभासम्म हामीले सर्वसम्मत रूपमा हामीले सम्पन्न गरेर हामीले विकास निर्माण कार्यलाई तीव्र गरेका छौँ। संस्कृति सम्पदालाई चाहिँ जुन संरक्षण गर्ने कुरामा पनि हामीले धेरै नै काम अगाडि बढेका छौँ। धेरै पुराना संस्कृति लोप भएकालाई पनि हामीले प्रिजर्भ गर्न सफल भएका छौँ। जस्तै हामीले मध्यपुर महोत्सव गर्दै गर्दाखेरि संसारभरि चाहिँ मध्यपुर थिमि नगरपालिकालाई पहिचान गर्न सफल भएका छौँ। त्यही आधारमा एउटा उत्कृष्ट नगरपालिका पनि घोषणा भएको पनि अवस्था छ। अहिले विशेष गरेर हामीले शिक्षा क्षेत्रमा पनि एउटा राम्रो नतिजाहरू हामीले पाएका छौँ। विगतमा हामीले नेतृत्व गर्दाखेरि 4000 विद्यार्थी स्थानीय पालिकाहरूमा रहेकोमा अहिले लगभग 8000 पालिका सँगसँगै चाहिँ पूर्वाधार विकासहरूमा हामीले धेरै भवनहरू निर्माण गरेर साथै विद्यालयलाई स्तरोन्नति काम गरिसकेपछि स्थानीय नागरिक पनि पढ्ने खालको हामीले विद्यालयहरू बनाएका छौँ। त्यसै गरी स्वास्थ्यमा हामीले एउटा वास्तवमै भन्नुपर्दाखेरि नगरपालिकाले एउटा चाहिँ स्थानीय नागरिकलाई जुन स्वास्थ्य सेवा दिनेमा नेपाल कोरिया मैत्री नगरपालिका अन्तर्गत रहेर हामीले चाहिँ प्रत्येक वडाहरूमा हामीले ज्येष्ठ नागरिक महिला सुस्वास्थ्य कार्यक्रम, जुन निमोनियाका भ्याक्सिन ज्येष्ठ नागरिकहरू धेरै निमोनियाका बिरामी भएर अस्पताल आउँछौँ, त्यसलाई निःशुल्क हामीले लगाइदिएका छौँ। यहाँका ज्येष्ठ नागरिक लगायत धेरै नागरिकलाई हामीले बिमा निःशुल्क गराएका छौँ। हामीले चाहिँ रगत निःशुल्क गराएका छौँ। अहिले पूर्वाधार विकास सँगसँगै नेपाल कोरिया नगरपालिका अस्पताल नेपालभरिको एउटा नमुना अस्पतालको रूपमा हामीले विकास गरेका छौँ। अहिले बिमा सञ्चालनमा अलि अप्ठ्यारो भए पनि हामीले धेरै ठुल्ठुलो अस्पतालले बिमा बन्द गरे तापनि हामीले 35 करोड बिमासँग रकम लिनु परे तापनि हामीले चाहिँ त्यसलाई नै नगरपालिका सहयोगमा ठेगेर जुन आजसम्म पनि हामीले दैनिक 1200 बिरामीलाई हामीले उपचार गरेका छौँ। त्यो उपचार भनेको स्थानीय नागरिक नभइकन वरपरका सबै जिल्लाका नागरिकहरूलाई पनि हामीले यो हामीले चाहिँ उहाँहरूलाई चाहिँ सुविधा दिएका छौँ र त्यो भिडभाडलाई नियन्त्रण गर्न र ज्येष्ठ नागरिक महिलाहरूलाई अस्पताल आउन गाह्रो भएको हामीले धेरै महसुस गरेर प्रत्येक हप्ताको 2 दिन बिमासहित औषधि ल्याबसहित हामीले प्रत्येक वडामा महिनाको 2 पटक जुन ज्येष्ठ नागरिक महिलाहरूलाई जुन चाहिँ अहिले एउटा प्रारम्भिक उपचार पद्धति हामीले यो 2 वर्ष अगाडि गरिरहेको कारणले गर्दाखेरि हस्पिटलमा स्थानीय ज्येष्ठ नागरिक महिलाहरूको आउने सङ्ख्या घटेको छ। तर पनि चाप बढेको कारणले गर्दाखेरि हामीले पूर्वाधार विकास र अहिले कोरियाली सरकारको 9.5 मिलियन डलर 1.25 अर्बको प्रोजेक्ट जुन चलिरहेको छ, यो डिसेम्बर 24 पुस 4 गते हस्तान्तरण गर्ने एउटा कार्यक्रम उहाँले तय गरेको छ। त्यो बिल्डिङ बनिसकेपछि धेरै नै मध्यपुरवासी मात्रै नभइकन वरपर जिल्लाका नागरिकले पनि सेवा सुविधा राम्रो पाउनेछ। अहिले हामीले यो हप्ता एउटा हामीले नयाँ आइसियु र एसडियु जुन चाहिँ निर्माण गरेका छौँ त्यो शुभारम्भ गर्दैछौँ। मलाई जहाँसम्म लाग्छ नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल एउटा उत्कृष्ट अस्पतालको रूपमा रहेको छ। बिमाको हकमा भन्ने हो भने मुलुकको बिमा सुविधा दिनेमा दसौँ स्थानसम्म चाहिँ हामी परेका छौँ। त्यस कारणले गर्दाखेरि स्वास्थ्यमा हामीले राम्रो उपलब्धि हासिल गरेका छौँ। मुख्यतया नगरपालिकाको प्रशासकीय भवन हामीले आन्तरिक स्रोतले, आफ्नै नगरपालिका स्रोतले हामीले लगभग चाहिँ हामीले 35-36 करोडको बिल्डिङ बनाउने पनि शुभारम्भ भइसकेको पनि म तपाईँलाई जानकारी गर्न चाहन्छु।
मेयर साहब, निकै चर्चामा रहेको राधे राधेमा एउटा ठडिएको भवन छ, त्यसको वास्तविकता के हो अलिकति प्रश्न।
अहिले सबैभन्दा बढी चासोको विषय, तर हामीलाई पनि थाहा छ स्थानीय नागरिक, यहाँका स्थानीय जनप्रतिनिधिहरू, सङ्घीय सांसदहरू सबैले त्यो राधे राधेको 17 तला, तर हामीले भन्ने गरे तापनि त्यो कानुनी रूपमा त्यो चाहिँ 14 तलाको बिल्डिङ हो। त्यो बिल्डिङ चाहिँ अहिले सुचारू नहुँदाखेरि त्यो सुचारू भइदिएको खण्डमा त्यो एरिया चाहिँ अत्यन्त राम्रो हुन्छ भन्ने कुराहरू आम नागरिकमा पनि परेको छ। तर त्यो पनि एउटा कानुन पातोको विषय रहेको छ। विशेष गरेर त्यो 17 तलाको काम 2066 सालबाट सुरु भएको जस्तो लाग्छ र विगतमा उहाँको त्यो बिल्डिङको प्रयोजन फरक थियो र अगाडिको पाटो चाहिँ 5 तला चाहिँ नगरपालिकामा पास गरेको र पछाडिको जुन चाहिँ ठुलो अग्लो भाग चाहिँ भवन विभागमा चाहिँ उहाँले नक्सा पासको प्रक्रिया अगाडि बढेको देखिन्छ। र 72 सालको भूकम्पपछि उहाँले जुन पछाडि अपार्टमेन्टको कन्सेप्ट बनाएको भन्ने मैले सुन्नमा आएको छ र त्यो बिक्री हुने छानकाट नभएपछि त्यसलाई चाहिँ एउटा होटेल बनाउनेतिर उहाँहरूले अगाडि बढाएको भन्ने जुन चाहिँ अहिले सामाजिक सञ्जालहरूमा पनि आइरहेको छ। र त्यो गर्नको लागि चाहिँ अब चाहिँ नगरपालिका अन्तर्गतै पर्ने भएको कारणले त्यो फेरि त्यो नगरपालिकामा त्यो इस्यु चाहिँ ब्याक भएको देखिन्छ। र मैले नेतृत्व गरेर आउँदा र योभन्दा पहिलाको साथी जनप्रतिनिधि साथीहरू मैले पालामा पनि धेरै प्रयासहरू भएको थियो र उहाँहरूले जुन चाहिँ त्यो भवन नक्सा पास गर्नलाई भवन निर्माण मापदण्ड अनुसार चाहिँ प्रारम्भिक रिपोर्टमा देखेन। त्यसपछि नगरपालिकाले त्यसलाई प्रक्रिया अगाडि बढाएन र उहाँहरू चाहिँ अदालत जानुभयो र अदालतले के भन्यो भने त्यो बिल्डिङको विषयमा 3 महिनाभित्र हुने नहुने टुङ्गाइदिनु भनेर अदालतले जुन चाहिँ उहाँ एउटा चाहिँ भनौँ न एउटा आदेश गरिसकेपछि हामीले त्यो बिल्डिङको विषयमा जसरी यो बिल्डिङ चाहिँको अवस्थाको विषयमा नगरपालिकाले चाहिँ त्यो प्रारम्भिक रिपोर्ट बनाउने सक्ने क्षमता पनि छैन र हामीले यो खोजी गर्दै गर्दाखेरि नेपाल सरकारको र स्थानीय सरकार सरकारी निकायको मात्र हेर्ने एउटा यस्तो बिल्डिङहरू जुन चाहिँ पुलहरू जे भए पनि हेर्ने निकाय भनेको पुल्चोक इन्जिनियरिङ क्याम्पसको एउटा चाहिँ जुन चाहिँ एउटा त्यहाँ निकाय छ, त्यो ठाउँमा चाहिँ उहाँहरूले चाहिँ हामीले जानकारी पाएपछि उहाँहरूलाई हामीले बोलाएर नगरपालिकाले कार्यपालिकाको निर्णयअनुसार हामीले त्यो बिल्डिङको बारेमा फार के छ, मापदण्ड अनुसार छ कि छैन, त्यो बिल्डिङको अहिलेको अवस्था के छ भन्ने एउटा रिपोर्ट तयार गर्नको लागि चाहिँ हामीले उहाँहरूलाई जिम्मा लगायौँ। र अस्ति भर्खर उहाँले रिपोर्ट आइसकेपछि मैले कार्यपालिकामा जानकारी पनि गराएको छु र जुन चाहिँ उहाँहरूले दिएको रिपोर्टलाई आधार गरेर अब हामीले चाहिँ मिल्ने भए हामीले मिल्ने भन्छौँ, नमिल्ने भने हामी नमिल्ने भनेर हामीले चाहिँ निर्णय गर्ने अवस्थामा हामी पुगिसकेका छौँ। र मलाई जहाँसम्म लाग्छ त्यसलाई चाहिँ एउटा चाहिँ भनौँ न त्यो स्ट्रक्चरलाई चाहिँ एउटा रेनोभेट गरेर गर्न सक्ने उहाँले चाहिँ सुझावहरू पनि दिएका छन्। त्यो सबै चाहिँ सुझावहरूलाई पालना गर्यो भने त्यो प्रक्रिया अगाडि बढाउन हामी सक्छौँ। हस्, धन्यवाद।